नमस्ते। आरम्भ अनलाइन टिभी हेरिरहनुहुने समस्त भलिबल प्रेमी यहाँहरू सबैलाई यो पाँचौँ संस्करणको टाइगर कपमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र विशेष गरी आज यो टाइगर ग्रुप अफ पोखरा नेपालले आयोजना गरेको यो पाँचौँ संस्करणको अत्यन्तै ऐतिहासिक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित क्लब महिला पुरुष भलिबल प्रतियोगिताको आज भर्खरै मात्रै टेक्निकल मिटिङ हामीले सम्पन्न गरिसकेका छौँ, जसमा पुरुषतर्फ 6 टिम र महिलातर्फ 6 टिमको सहभागिता रहेको छ। र पुरुषतर्फ टिपटप हेल्थ नेपाल गण्डकी प्रदेशले विदेशी खेलाडीहरूलाई आफ्नो टिममा समावेश गरेको हामीले यो O2 form मार्फत जानकारीमा आएको छ। यसै गरी इन्डियाको एउटा सुनिल कुमार भलिबल क्लबले पनि सहभागिता जनाउँदैछ। यसै गरी महिलातर्फ पनि तपाईँको थाइल्यान्डबाट तपाईँको यो travel inquiry united passion volleyball क्लबको नाममा थाइल्यान्डबाट खेलाडीहरू आइसकेको छ भने त्यसै गरी आयोजक गण्डकी प्रदेश तपाईँको टाइगर ग्रुप अफ पोखरा नेपालबाट पनि विदेशी थाइल्यान्डका विदेशी खेलाडीहरू सम्मिलित गरेर यो प्रतियोगितामा सहभागिता जनाउँदैछ। यसरी हेर्दा सरसर्ती हेर्दाखेरि यो प्रतियोगिता अत्यन्तै प्रतिस्पर्धात्मक हुने हामीले अपेक्षा लिएका छौँ। अत्यन्तै रोमाञ्चक हुनेवाला छ। अहिले पोखरा तातिनेवाला छ र भलिबलको एउटा उर्वर भूमि पोखरा, सुन्दर नदी पोखराको यो रङ्गशालामा यो खेल हामी सञ्चालन गर्दैछौँ। र यो प्रतियोगिता अहिले थोरै पृथक ढङ्गले हामी सञ्चालन गर्दैछौँ। यो डबल नकआउटको सिस्टममा हामीले यो खेललाई सञ्चालन गर्दैछौँ। सबै टिमसँग बसेर एउटा सहमति पनि गऱ्यौँ। सबै टिमले पनि एउटा टिमको सहमति अनुसार हामीले यो खेल तालिकालाई अलिकति पृथक ढङ्गले सञ्चालन गर्नेछौँ।
खेलकुद सम्बन्धी सम्पूर्ण सामग्रीहरू एउटै छानामुनि। आरम्भ स्पोर्ट्स हाउस, महेन्द्र पुल, पोखरा।
तसर्थ यो खेल तालिकाको बिचमा यो आरम्भ अनलाइन टिभी हेरिराख्नुहुने समस्त भलिबल प्रेमी महानुभावज्यूहरूलाई म यो खेल तालिकाको बारेमा सरसर्ती बताउन चाहन्छु। चौथो संस्करणको टाइगर कपमा महिलातर्फ अथवा पुरुषतर्फ जुनसुकै टिमतर्फ पनि पहिलो, दोस्रो र तेस्रो फर्स्ट अनि तपाईँको विनर, फर्स्ट रनरअप र सेकेन्ड रनरअपको बिचमा हामीले यो 6 टिमलाई चाहिँ तपाईँको पहिलो, दोस्रो र तेस्रोसँग हामीले 3 टिमलाई ड्र गराएका छौँ। 3 टिमलाई ड्र गर्दाखेरि जुन टिमले पहिलो टिमसँग फर्स्ट हुने टिमसँगको एउटा ड्र गर्दाखेरि ड्रमा चाहिँ तपाईँले त्यो टिमसँग खेल्ने भनेर ड्र गराउनु, जुन टिमसँग त्यो ड्र गरेको छ उक्त टिमको बिचमा दोस्रो र अर्को ड्र गरेको बिचमा र तेस्रो लास्ट इयरको तेस्रो हुने र अहिले ड्र गरेको बिचमा चाहिँ हामीले चाहिँ तपाईँको नकआउट सिस्टमको गेम खेलाउनेछौँ। नकआउट, त्यो नकआउट भन्नाले तपाईँको नकआउट भन्ने बाहिर नै होइन कि नकआउट जस्तो कि हार्ने हार्नेको बिचमा त्यो 3 टिम 6 टिमको बिचमा गेम खेलाइसके पछाडि तपाईँको 3 टिमको बिचमा तपाईँको विनर, लास्ट इयरको विनर, सेकेन्ड रनर अप र फर्स्ट रनर अपको बिचमा ड्र गरेको जुन जुन टिम छ त्यो 3टा खेल खेलाइसके पछाडि त्यो 3 टिमबाट हार्नेहरूको जुन 3टा टिम निस्किन्छ त्यो 3टा टिमको बिचमा हामीले लुजर 1, लुजर 2 र लुजर 3 को बिचमा हामीले एउटा लिग खेलाउँछौँ। र विनर 3 टिम हुन्छ, विनर 1, विनर 2 र विनर 3 को बिचमा पनि हामीले लिग खेलाउँछौँ। जित्ने जित्नेको बिचको लिग र हार्ने हार्नेको बिचको चाहिँ हामीले लिग खेलाउँछौँ। त्यस पछाडि हार्नेहरूको लिग 3 टिमबाट तपाईँको लिग खेलाइसके पछाडि त्यो 3 टिमबाट एउटा टिम मात्रै तपाईँको क्वालिफाइड हुन्छ र 2 टिम चाहिँ बाहिरिन्छ, डिस्क्वाली हुन्छ। त्यस पछाडि अब तपाईँको त्यो लिग जित्ने जित्नेको बिचको लिग छ, त्यो लिगको च्याम्पियन र लिगको रनर अप, त्यो लिगको फर्स्ट र लिगको सेकेन्डको बिचमा हामीले एउटा म्याच खेलाउँछौँ। त्यो म्याच जसले जित्छ त्यो चाहिँ फाइनल पुग्छ। त्यस पछाडि त्यो जित्ने जित्ने बिचको तेस्रो भएको लिगमा तेस्रो भएको जुन टिम छ त्यो टिमले फेरि तपाईँको एउटा हार्ने हार्नेको 3 टिमबाट एउटा तपाईँको लिग च्याम्पियन बन्छ नि, त्यो लिग च्याम्पियन बनेको टिम चाहिँ तपाईँको उताको जित्ने जित्ने बिचको चाहिँ लिगको तेस्रो हुनेसँग उसले प्रतिस्पर्धा गर्छ र त्यो प्रतिस्पर्धामा जुन टिम हार्छ त्यो टिमले लिगको उताको विनरको 1 र 2, लिग विनर 1 र विनर 2 को बिचको उपविजेता अथवा जित्ने त फाइनल पुगिहाल्यो, हार्ने टिमसँग उसले प्रतिस्पर्धा गर्छ र त्यो जित्ने त्यो गेम जित्ने चाहिँ फेरि फाइनलमा जान्छ भने त्यो हार्ने टिम अटोमेटिकली चाहिँ थर्ड हुन्छ। यसरी चाहिँ हामीले यो टाइसिटलाई बनाएका छौँ। यसले गर्दाखेरि यो प्रकारले गेम खेल्दाखेरि तपाईँको कुनै टिम अब तपाईँको लिग कम नकआउटमा अब तिन तिन टिम बनाउँदाखेरि दुईवटा गेम खेलिसके पछाडि टिमहरू बाहिरिने सम्भावना बढी हुन्थ्यो। त्यस पछाडि तपाईँको पोल विनर र पोल लुजर, पोल विनर र यताको पोल ए को विनर, पोल बीको लुजर, त्यसपछि पोल बीको विनर र पोल ए को लुजरसँग हामीले चाहिँ त्यसरी चाहिँ सेमी फाइनल क्रस सेमी फाइनल खेलाउँदाखेरि म्याच फिक्सिङको पनि बढी अलिक सम्भावना हुने गर्थ्यो भने यसमा त्यो सम्भावना रहेन। प्रत्येकले हार्नेले पनि फेरि चान्स पाइराखेको हुन्छ होइन, बढीमा बढी चाहिँ खेल पनि खेल्न पाइयो र हार्नेले अर्को म्याचमा सुधारेर चाहिँ फाइनलसम्मको यात्रा चाहिँ तय गर्न पनि सकिने। र पोखरेली यत्रो खर्च गरेर आउनुहुन्छ, धेरै पैसा तिरेर आउनुहुन्छ, पोखरामा एउटा भलिबलको क्रेज छुट्टै छ होइन। त्यसले गर्दाखेरि पोखरामा रहनुहुने सम्पूर्ण भलिबल प्रेमी दर्शक महानुभावज्यूहरूले पनि बढीभन्दा बढी खेलको चाहिँ मजा लिन सकोस्,
खेलकुद सम्बन्धी सम्पूर्ण सामग्रीहरू एउटै छानामुनि। आरम्भ स्पोर्ट्स हाउस, महेन्द्र पुल, पोखरा।
खेल हेरेर मनोरञ्जन लिन सक्नुहोस् भन्ने किसिमले पनि एउटा आयोजकको एउटा रिक्वेस्ट अनुसार हामी टेक्निकल यो कमिटीले पनि यो रुलमा हामीले भलिबल खेलाउने निर्णय गरिसकेका छौँ र यो टाइसिट पनि अब हामीले ओपन गरिसकेका छौँ। भोलिको पहिलो खेल तपाईँको महिलातर्फ लास्ट इयरको विजेता एपिएफ क्लब र तपाईँको अर्को टिम जसले ड्र गर्यो, एपिएफसँग खेल्नको लागि ड्र गरेको टिम छ टिटियु, तपाईँको tip top sorry travel inquiry United Passion जुन चाहिँ थाइल्यान्डको टिम छ, उसले 10 बजे हाम्रो पहिलो खेल रहेको छ भने भोलिको दोस्रो खेल टिपटप डायमन्ड र नेपाल पुलिस क्लबको बिचमा हामी 12 बजे दोस्रो खेल सञ्चालन गर्नेछौँ। र भोलिको तेस्रो खेल उद्घाटन खेल त्रिभुवन आर्मी क्लब र टाइगर ग्रुप अफ पोखरा नेपालको आयोजक टिमको बिचमा, जसको क्याप्टेन नेपालकै ऐतिहासिक सफल क्याप्टेन अरुणा साई बहिनीले गर्दैछ र उक्त म्याच चाहिँ ओपनिङ म्याच चाहिँ हामीले 3 बजे हामीले सम्पन्न गर्नेछौँ। भोलि महिलातर्फको मात्रै खेलहरू हामी सञ्चालन गर्नेछौँ, किनभने पुरुषतर्फको खेलहरू खेलाउनको निम्ति कोही टिमहरू अन the way नै हुनुहुन्छ। त्यसैले गर्दाखेरि भोलि हामीले महिलातर्फको 3वटा खेलहरू हामीले सम्पन्न गर्नेछौँ। र पर्सिदेखि हामीले एउटा अल्टरनेट महिलातर्फको दुईवटा गरे भने बोइजको एउटा र मेन्सतर्फको दुईवटा गरे भने महिलातर्फको एउटा गरेर हामीले ठिक 10:30 बजे, 12:30 बजे र 2:30 बजे गर्ने प्लान छ। अब यसलाई चाहिँ अब यो म्याचलाई क्यालकुलेसन गरेर भोलिको यो खेल समय हेरिसके पछाडि हामीले निर्धारण गर्नेछौँ। होइन भने दिनको चाहिँ हामीले 4वटा म्याच पनि हामी सम्पन्न गर्नुपर्ने अवस्था हुनसक्छ। त्यसैले 4वटा गेम म्याचहरू गराउन हामीले गराउनु पर्ने त्यस्तो अवस्था रह्यो भने तपाईँको 9 बजे, 11 बजे, तपाईँको 1 बजे त्यसरी चाहिँ हामीले सञ्चालन गर्नेछौँ। ल, यो जानकारीको लागि यो आरम्भ अनलाइन टिभी मार्फत यो खेल तालिकाको बिचमा जुन यो जानकारी गराउने मलाई अवसर दिनुभएकोमा प्रिय भाइ हृदय सुनारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो पोखरामा हुँदै गरेको यो पाँचौँ संस्करण टाइगर कप विगतमा जस्तै अत्यन्तै भव्य हुनेवाला छ। यहाँहरूले विगतमा जस्तै जुन माया, साथ, सहयोग, सद्भाव दिनुभएको छ, यो सिङ्गो तपाईँको पनि प्रतियोगिता हो। हामी पोखरेलीको एउटा गौरव र प्रतिष्ठासँग गाँसिएको प्रतियोगिता हो। तसर्थ यसलाई अत्यन्त सौहार्दतापूर्ण वातावरणमा हामीले भव्य रूपमा सम्पन्न गर्नु आफ्नो दायित्व हो। त्यसैले पोखरेली पोखरामा रहनुहुने सम्पूर्ण पोखरेली दाजुभाइ तथा दिदीबहिनीहरू, बुबा आमा सबैलाई पोखरा रङ्गशालामा आएर यो प्रतियोगितालाई अत्यन्त भव्य रूपमा सम्पन्न गर्नको निम्ति, गरिदिनुको निम्ति एउटा रेफ्री समाजको तर्फबाट यहाँलाई हार्दिक हार्दिक निमन्त्रणा व्यक्त गर्न चाहन्छु। देश विदेशमा रहनुहुने सम्पूर्ण भलिबल प्रेमी सम्पूर्ण बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि यो प्रतियोगितालाई अत्यन्तै साथ र सपोर्ट गरिदिनुको निम्ति यहाँहरूको जुन सद्भाव छ, माया छ, सहयोग छ, यहाँप्रति उच्च सम्मानसहित पुनः हार्दिक आभार टक्र्याउँदै यहाँहरूलाई चुलो निम्तो भन्न चाहन्छु। Thank you so much.